कहिलेकाहीँ जीवनका वास्तविक नायकहरू भिडमा होइन, आफ्नै गाउँघरको माटोमा भेटिन्छन्। उनीहरू चर्चामा भन्दा कर्ममा विश्वास गर्छन्। एक प्रेरणादायक व्यक्ति हुनुहुन्छ सुनिल सुनुवार। हाल माई एकमा बसोबास गर्दै आउनुभएका उहाँले कृषिलाई आफ्नो जीवनको आधार बनाउनु भएको छ। फलफुलका बगैँचामा बिहानको घामसँगै पसिना बगाउँदै प्रकृतिसँगै भविष्यको सुन्दर सपना बनाउँदै अघि बढिरहनु भएको छ। उहाँले आफ्नो परिचय र उहाँको प्रस्तुति हामीमाझ आफै दिँदै हुनुहुन्छ।
नमस्ते, म सुनिल सुनुवार। तपाईँहरू समक्ष आज म केही बाँसुरीको धुनहरू सुनाएर तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिन गइराखेको छु। कस्तो लाग्छ तपाईँहरूले यो भिडियो हेरेर चाहिँ लाइक, सेयर, कमेन्टहरू गरिदिनु होला।
तर उहाँको परिचय कृषि मात्र होइन, उहाँको मन सङ्गीतसँग पनि गहिरो रूपमा जोडिएको छ। दिनभरको मेहनतपछि जब बाँसुरीका मधुर धुनहरू गुन्जिन्छन्, तर लाग्छ जीवनमा श्रम र कला एक अर्कामा सुन्दर साथी हुन्। बाँसुरी केवल एउटा वाद्ययन्त्र होइन, यो मनको भाषा हो। सङ्गीतको संसारमा बाँसुरी एक मिठो धुन हो, जसले शब्द बिनै भावना व्यक्त गर्न सक्छ। यसको मधुर स्वरले मनलाई शान्त बनाउँछ, प्रकृतिसँग जोड्छ र जीवनमा नयाँ ऊर्जा भरिदिन्छ। बाँसुरीको प्रत्येक धुनले प्रेम, आशा, सम्झना र आत्मीयताको अनुभूति गराउँछ। कुनै औपचारिक सङ्गीत विद्यालयमा अध्ययन नगरी आफ्नै लगन, अभ्यास र आत्मविश्वासका बलमा उहाँले विभिन्न प्रकारका बाँसुरी बजाउन सिक्नु भएको छ। धेरै गीतका मधुर धुनहरू बाँसुरीका सुन्दर ढङ्गले प्रस्तुत गर्न सक्ने उहाँको कला साँच्चै प्रशंसनीय छ। यो प्रमाण हो कि सिक्ने इच्छा, निरन्तर अभ्यास र दृढ सङ्कल्प भए प्रतिभाले आफै आफ्नो बाटो बनाउन सक्छ। सङ्गीत कुनै प्रमाणपत्रमा सीमित हुँदैन। सङ्गीत त हृदयमा बस्ने अनुभूति हो। तपाईँको बाँसुरीका धुनहरू अझ धेरै मानिसहरूको मन छुने बनुन्। तपाईँको कला अझ उजागर हुँदै जाओस् र भविष्यमा तपाईँ एक सफल तथा परिचित बाँसुरी वादकका रूपमा चिन्नुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रिय दर्शकवृन्द, आजको यो पहिलो भेट यतिमै समाप्त हुन्छ। तपाईँहरूले दिनुभएको माया, साथ र हौसलाका लागि हृदयदेखि नै धन्यवाद। यही माया र साथ सधैँ कायम रहोस् भन्ने अपेक्षासहित अर्को नयाँ भिडियोमा फेरि नयाँ कथा, नयाँ प्रस्तुति र नयाँ उत्साहका साथ भेट्ने बाचा गर्दै आजका लागि बिदा हुन्छौँ। यदि यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोस् र तपाईँहरूको माया र साथ नै हाम्रो सबैभन्दा ठुलो प्रेरणा हो। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित नमस्कार। तपाईँहरूकै साथी म अशोक मुखिया। तपाईँहरूको दिन शुभमय रहोस् भन्दै हस्त, धन्यवाद।